नमस्कार, बस्नु नि, यहाँ बिचमा बस्नु, यो हजुरले बस्ने ठाउँ, हजुर बस्ने ठाउँ।
नमस्कार।
को हराएर आउनुभयो?
लोग्ने हजुर।
हजुरको श्रीमान। कति वर्ष भयो अहिले श्रीमान हराएको?
18 वर्ष।
18 वर्ष भयो, केही अत्तो पत्तो छैन। उहाँको नाम के हो?
हिरा ढोली।
हिरा?
हिरा ढोली हो।
हिरा ढोली।
हजुर।
घर कहाँ हो?
मेरो जोगेडा वडा नम्बर 12।
हजुरको नाम के हो?
अमृता ढोली।
अमृता ढोली।
हजुर।
कति वर्षको पुग्नुभयो अहिले श्रीमान?
कुन्ने हजुर, यहाँ नागरिकतामा थाहा होला।
म हेर्छु। कुन जिल्ला हो तपाईँहरू घर?
12।
कैलाली। कैलाली रहेछ। हिरा ढोली सम्पर्कविहीन भएको घटना बोकेर आउनु भएको छ। जन्मस्थान सेती डोटी हो, डोटी। अहिले हाल कैलाली बस्नुहुँदो रहेछ। उहाँ चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। धनगढी चाहिँ यो 12 नम्बर वडा रहेछ।
हजुर।
परिवार अति पीडामा छ, कतै हुनुहुन्छ भने भेटिने आशामा आउनु भएको छ। म बिन्ती गर्न चाहन्छु, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। केही भन्न चाहनुहुन्छ श्रीमानलाई? आज यतिका वर्ष भयो हराएको, के भन्नुहुन्छ?
भन्नु छोरा सानो छोडेर गएको हो, यतिसम्म आएन। मलाई जसो पनि लोग्ने हो, दुःख दिए तापनि मलाई अहिले लोग्नेले आउनु पर्दैन, मलाई हेर्नु पर्दैन। न पेटमा भाइ छ, न छोरा एक्लै छ, त्यसले मानेन।
कतिजना बालबच्चा हजुरको छोराछोरी?
एउटै छोरो हजुर।
के नाम हो?
मेरो छोराको नाम किसन नेपाली।
हजुरको सासू ससुराको नाम के हो?
मेरो छोराको नाम बल्लमे ढोली, सासूको नाम भिनी ढोली।
कहाँबाट हराउनु भएको श्रीमान?
यो यहाँ जोगेडाबाट हराउनु भएको हजुर।
कहाँ हुनुहुन्छ भन्ने केही थाहा पाउनुभयो त?
नै थाहा पाउनु भएन। बम्बई जान्छु भनेर गएको रातभरि।
यो कहाँको फोटो हो त?
यो त हिमाचलको उहाँको त्यो सेउटी पनि बेलाको त्यो उसका फोटा अरू खिचाएन, त्यो हिमाचल जाने बेलाको फोटा उसले आफैले गयो।
के भन्न चाहनुहुन्छ ल त्यहाँ हेरेर भनिदिनुहोस् श्रीमानलाई, जहाँ भए पनि आउनुहोस् भन्नुहोस्।
जहाँ भए पनि आउनुहोस्, तपाईँको छोराले पिठोमा भाइ छैन, जहाँबाट पनि आउनु होला,
आज आफ्नो श्रीमान हिरा ढोली सम्पर्कविहीन भएको घटना बोकेर आमा अहिले मलाई आफ्नो श्रीमान खोजिदिनु पर्यो भनेर आउनु भएको छ। कहीँ कतै उहाँको श्रीमानका बारेमा कसैलाई केही जानकारी छ, केही छ, अथवा कहीँ घरजम गरेर अर्को परिवार बनाएर बस्नु भएको छ भने प्लिज हामीलाई भनिदिन आग्रह गर्छु।
जहाँबाट भए पनि आइजाए त म कहाँबाट भए पनि आइजाए।
हाम्रा नम्बरहरू 9801564808 64807मा फोन गरिदिन आग्रह गर्छु। यस्तो आमा जसले जीवनभर एउटा सँगै जीवन जिउने कसम खाएर जोडेको एउटा पवित्र नाता हो श्रीमान श्रीमतीको सम्बन्ध, त्यही श्रीमान सम्पर्कविहीन भएको पीडामा यतिका वर्ष 18-19 वर्ष बिताउनु हो। श्रीमान छ छैन केही थाहा छैन, कि लास चाहियो कि सास चाहियो कि यहाँ छु है भन्ने खबर मात्रै पाएँ भने पनि मनले शान्ति पाउँछ कि भन्ने आशा बोकेर अहिले आउनु भएको छ। म प्रयास गर्छु, नरुनुहोस्, यो फोटो राखेर सबैतिर बुझ्छु है।
अहिले सरको नम्बर लगेर गएको छु म उहाँ।
यो मेरो नम्बर हो, हो।
हजुर, छोरालाई लगाउला म।
ल छोरालाई लगाइदिनुहोस्। अरू मैले के गर्नुपर्ने गर्छु। 2065 साल असाढको 28 गते घरबाट हिँड्नु भएको रहेछ। उहाँको खोजीमा हामीले प्रयास गर्छौँ। हजुर नआत्तिनुहोस्, यो मेरो नम्बर हो, लिएर जानुहोस् है।
हजुर, म जोगेडाबाट फोन गर्ला सर।
मेरो भगवान्, ल अब रुने होइन नि, अब रुने होइन, म बुझ्छु है।
ल ल सर।
यो मासे सबैसम्म प्रवाह गरेर उहाँको श्रीमानको खोजीमा जुटिदिन आग्रह गर्छु। यो मासे सबैसम्म प्रवाह गरेर सहयोग गरिदिन आग्रह गर्छु। नमस्कार।